यहीँ एसेम्बल भयो कि बनाएको पनि यहीँ उहाँबाट ल्याएर यहाँ जोड्ने।
उहीँबाट ल्यायो, जापानबाट यहाँ ल्यायो। यहाँ त जोड्न सक्ने मान्छे पनि छैन हामीसँग।
यो निकै भयो नि, निकै भयो, धेरै भइसक्यो।
हजुर, 3 वर्ष भयो, कहीँ राख्ने छैन नि, राख्ने मान्छे होइन।
4 4 वर्ष होला। यो त कागेश्वरी मनोहरा होइन,
यो सिमाना पर्छ, यो त आठा पर्छ पार।
हाम्रो काठमाडौँको महानगरपालिका बस्छ।
तपाईँकै
माने अनि हाम्रो पऱ्यो भन्नाले हाम्रोबाट सुरु
हजुर,
माथि धुवाँ यो बाफै हो सबै, पटक्कै धुवाँ भनेको यतापट्टि चाहिँ धुवाँ
यो हजुर, यो बाफ
हो हजुर,
भए पनि यो स्मोकले चाहिँ
तपाईँको त्यो मेसिन खोल्नु अब यसरी नै बग्रेर तल आउँछ सबै। यो
यसरी हाल्दै
त्यसले बाल्दै लगाइहाल्छ, निभ्दैन, कहाँ निभ्नु, त्यसले बाल्दै
आगो निभेको मान्छे चाहिँ एकजना यहाँ बसिराख्नु पर्छ। कतिजना काम
दुईजना चाहिँ काम लाग्छ, म्याट स्याट सबै भएको सियो पनि ल्याएर यसले आगो बाल्छ। अब तल योभन्दा तल पुगे चाहिँ त्यसको अब जान्छ। यसलाई चाहिँ अब हामीले धेरै ठुलो चाहिँ चाहिन्छ कि 15। अब यसमा चाहिँ अब कस्तो बनाउनु यो यत्रो भएन। अब यसलाई चाहिँ यो पछाडि चाहिँ
धुवाँ आइरहेको छ, धुवाँ चाहिँ आइरहन्छ।
मेसिन छ नि, यसलाई चाहिँ उनीहरूले एडजस्ट
हाम्रो एउटा एग्री बायोरियाक्टर भन्ने डिभाइस लगाइरहेको छौँ, जुन अस्ति हामीले पुल्चोकमा लन्च गरेको अहिले हजुरलाई पनि
फोहोर गर्नु सांसद के सांसद महिला विजय।
विजय। उहाँले पनि गर्नुभएको थियो। हामीले चाहिँ के छ भन्दाखेरि यस्तो CO2 जहाँ बढी प्रडक्सन भइरहेको छ त्यसलाई चाहिँ एल्गीलाई खुवाएर फोहोर पानी र फोहोर हावा दिएर चाहिँ चेन्जेस इन्टु अक्सिजन, अनि अक्सिजन बनाएर हामीले लाइक अब बायोमास प्रडक्ट निकालेर मेड इन नेपाल प्रडक्ट गर्दैछौँ हामीले। अनि अहिलेसम्म चाहिँ दुइटै ब्रान्डबाट दार्जिलिङले चाहिँ अहिलेसम्म एउटा प्रडक्ट अनि हामीले चाहिँ अर्को फोहोर मलाई भन्ने क्याम्पेन सुरु गर्दैछौँ होइन।
हामीलाई त्यहाँ सुनिदियो।
अनि फोहोर चाहिँ हामीले यस्तो अक्सिजन बनाउने अनि यो छाली पनि डाउन साइक्लिङ गरेर अनि यसमा चाहिँ तपाईँको सिड पेपर भन्छ कि यसलाई, तपाईँले यसमा बाटोमा खन्नुभयो भने चाहिँ यस्तो साग उम्रिन्छ। सुगन्ध उम्रिँदा त्यति नै हो अहिले चाहिँ।
यो फोहोरले पनि सुकाउने यो अहिले म यता
घरको यो घरबाट यो सबै रियुज रिप्लाइटमा जाने सामानहरू पनि आउँछ, त्यो फिल्टर भएर आएको।
बिक्री सबै हुन्छ नि होइन?
अहिले यो घरबाट हजुरहरूले महानगरले त्यस्तो अभियान गरे नि तपाईँको कुहिने नकुहिने छुट्याउने त्यो अभियान गरेपछि हामीले पनि त्यो खालको अभियान गऱ्यौँ। त्यो सुक्ने फोहोरहरू चाहिँ यसले मजाले खान्छ यो एकदम, त्यसको लागि केही टेन्सनै छैन। त्यो सुक्ने त्यो छुट्याएर आउने फोहोरलाई चाहिँ र अनि यो फुलको गमलाहरूबाट आउने माटोहरू त्यसले चाहिँ छुट्याउनु पऱ्यो। गमला फुटेको त्यो माटोलाई त्यसले चाहिँ नहालिकन त्यो पनि यसले फोहोर मजाले मिसिनले खाइरहेको छ अहिलेसम्म।
सिम्पली गर्दाखेरि चाहिँ त्यो जस्तै कति
लिएर हरेकमा युज हुने चाहिँ फोहोरहरू आउँछ।
10% मात्रै डम्पिङ साइट।
हजुर, 10% मात्रै।
ल।